साउन्ड स्क्रिन सेयर भएको छ। आज चाहिँ हामीले फेयर भ्यालु ग्यापको बारेमा पढ्छौँ अनि एउटा स्टकमा चाहिँ इन्ट्री एक्जिट स्ट्राटेजी पनि सेयर गर्छु है। क्वेसनहरू छ नबुझेको, स्ट्रक्चर म्यापिङ, पुल ब्याकहरू अनि हामीले पढेको अर्डर ब्लक, अर्डर फ्लो नबुझेको केही छ? फेयर भ्यालु ग्यापमा जाँदा हुन्छ, म्यासेज गर्नु त। म्यासेज गर्नु त, हात उठाउनु भएको छ भन्नु त। सानो कन्फ्युज छ आइडिएम एन्ड मार्केट स्ट्रक्चर सिफ्टमा। ल हजुरले मात्रै अनम्युट गरेर बोल्नु है, अरूले म्युट गरिदिनु है। ल सोध्नु त।
सर नमस्कार।
नमस्ते।
बाँकी सबै क्लियर भयो सर। म कहीँ कहीँ चाहिँ कन्फ्युज छु कि जस्तो लाग्यो। मैले जुन होमवर्क गरेर पठाएको थिएँ त्यहाँ चाहिँ सरले भन्दै हुनुहुन्छ आइडिएम र एमएसएसमा अलिकति कन्फ्युज छु भनेर।
ह्या फावटी उदीकूय पडटलें.
यसमा खास डिफ्रेन्स के हुन्छ सर हाम्रो? एमएसएस भनेको
एमएसएस भनेको इन्टरनलमा हुन्छ है। आइडिएम भनेको चाहिँ बस अथवा चक, चेन्ज अफ क्यारेक्टर भइसकेपछि अथवा ब्रेकअप स्ट्रक्चर भइसकेपछि नयाँ हाई पत्ता लगाउनको लागि इन्डुसमेन्ट चाहिन्छ, नयाँ लो पत्ता लगाउनको लागि इन्डुसमेन्ट चाहिन्छ है।
भइसक्यो।
मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ इन्टरनलभित्र सिफ्ट गरिरहेछ भने चाहिँ त्यो मार्केट स्ट्रक्चर सिफ्ट हो।
हजुर, जबसम्म ब्रेक हुँदैन तबसम्म इन्टरनलमा जति पनि हुन्छ त्यो सबै एमएसएस हो।
हो, जबसम्म ब्रेकअप स्ट्रक्चर गर्दैन, जबसम्म चेन्ज अफ क्यारेक्टर गर्दैन, इन्टरनल स्ट्रक्चरलाई मात्रै चेन्ज गर्छ भने चाहिँ त्यो मार्केट स्ट्रक्चर सिफ्ट हो।
हजुर हस् सर, त्यो चाहिँ धेरै बन्ने भयो एकै ठाउँमा पनि।
गोली दागरात
हो ल, पोइन्ट अफ इन्ट्रेस्ट हामी पढ्दैछौँ, अर्डर ब्लकको भनिदिनु भन्नुभएको छ। Order block, fair value gap, point of interest आज पढ्छौँ है त। ल,
मायाच्या एप्रिल एंड म्हटल्यार मायाच्या म्हयन्या मेरेन.
लिक्विडिटी स्विप, लिक्विडिटीको क्लासै हुन्छ, 3 दिनको क्लास हुन्छ लिक्विडिटीको, सबैभन्दा पावरफुल क्लासै लिक्विडिटी हो है। आज चाहिँ हामीले अर्डर ब्लकको भनिसक्यौँ, अर्डर फ्लो पनि भइसक्यो, फेयर भ्यालु ग्याप है। फेयर भ्यालु ग्याप भनेको बुलिस फेयर भ्यालु ग्याप भनेको मार्केट घटेर तल आइरहेछ र यो एरियामा फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो, फर्स्ट क्यान्डल, सेकेन्ड क्यान्डल, यो चाहिँ सेकेन्ड क्यान्डल, यो चाहिँ थर्ड क्यान्डल है। फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो बिचमा ग्याप छ भने चाहिँ यसलाई फेयर भ्यालु ग्याप भन्छौँ। यो एरियामा के हुन्छ त भन्दाखेरि इन्स्टिट्युसनलहरू, अपरेटरहरूलाई जस्तै 5 लाख किता कुनै एउटा स्टक किन्न परेको छ है, उनीहरूले एकैचोटि 5 लाख किता अर्डर राख्दैन। 5 लाख किता अर्डर राख्यो भने सेलर पनि 5 लाख किता हुनु पर्यो र छ भने पनि उनीहरूले एकैचोटि 5 लाख किता राख्दैन, किनभने त्यो हत्ते प्राइस माथि जान्छ, उसले महँगोमा किन्न चाहँदैन। यो एरियामा उसले 1 लाख किता अथवा 2 लाख किता अर्डर राख्छ, 2 लाख किता अर्डर राख्ने बित्तिकै प्राइस हत्तै माथि गइदिन्छ। यो एरियामा जाने बित्तिकै उसको 3 लाख किता पेन्डिङ छ, 3 लाख किता बाई गर्नु पर्यो, फेरि यो एरियामा मार्केट आउँछ, त्यसले 3 लाख किता एड गर्छ, त्यसपछि मार्केटमा उछाल आउँछ। यो एरियामा हामीले फेयर भ्यालु ग्यापमा कसरी ट्रेड गर्ने त भन्दाखेरि फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो बिचको ग्याप छ भने त्यो ग्यापलाई मार्केटले फुलफिल गर्न आउँछ। त्यो एरियामा, यो एरियामा मार्केट आउँदै गर्दाखेरि इन्स्टिट्युसनल एन्ड इन्ट्री गर्छ, इन्स्टिट्युसनल इन्ट्री गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ, त्यो क्यान्डल बनेको छ भने यो एरियामा हामी सँगै इन्स्टिट्युसनलसँग सँगै इन्ट्रीको लागि हेर्छौँ है। रुल्स के हो त भन्दाखेरि first bullish fair value gap, first क्यान्डलको high, third क्यान्डलको लो बिचको ग्यापलाई चाहिँ हामीले फेयर भ्यालु ग्याप भन्छौँ। फेयर भ्यालु ग्याप कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त भन्दाखेरि अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। अनमिटिगेटेड भनेको यो एरियामा मार्केटले टच गरेको छैन भने चाहिँ पावरफुल हुन्छ, यो एरियामा एकचोटि टच गर्छ भने चाहिँ, एकचोटि टच गर्यो भने चाहिँ त्यो फेयर भ्यालु ग्यापले काम गर्दैन है। यो चाहिँ के हो त? फेयर भ्यालु ग्याप के अरे fair value gap imbalance unmitigated है छ भने पावरफुल हुन्छ, यो एरियामा मिटिगेटेड गर्यो त्यसपछि मार्केट माथि जान्छ। यो चाहिँ मिटिगेटेड, यो एरियामा के गर्यो त? थर्ड क्यान्डलले टच गर्यो, यो एरियामा कुनै पनि ग्याप बनाएको छैन, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचकोमा ग्याप छैन भने चाहिँ यो एरियामा मार्केट आउँदैन। किन आउँदैन त भन्दाखेरि इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ छैन, यसरी मार्केट आउँदैन, मार्केट यही एरियाबाट यसरी नै जान्छ है। यो एरियामा के गर्दैन त? यसरी मिटिगेटेड गर्न आउँदैन, किनभने थर्ड क्यान्डलले अलरेडी मिटिगेटेड गर्यो, यो एरियामा इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ छैन भन्ने हुन्छ। कलरले म्याटर गर्दैन है। डिमान्ड जोनमा प्रायः जसो बढिरहेछ भने ग्रिन क्यान्डल हुनसक्छ, सप्लाई जोनमा घट्दाखेरि रेड क्यान्डल हुनसक्छ, तर कलरले कुनै पनि कलरले म्याटर गर्दैन, बुझ्नुभयो? र अर्डर ब्लक सँगै फेयर भ्यालु ग्याप छ भने त्यो पावरफुल हुन्छ है। अर्डर ब्लक अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ, फेयर भ्यालु ग्याप अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ र अर्डर फ्लो अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ। पोइन्ट अफ इन्ट्रेस्ट भनेको के हो त्यो म चार्टमा पनि देखाउँछु है, बुझ्नुभयो? अर्को के सोध्नु भएको थियो? लिक्विडिटीको बारेमा पछि भन्छु, पोइन्ट अफ इन्ट्रेस्टको बारेमा पछि भन्छु। ल अब एउटा इक्जाम स्टकमा चाहिँ हामी इन्ट्री एक्जिटको कुराकानी गरौँ है त। बेरिस फेयर भ्यालु ग्याप भनेको पनि हेरौँ। बेरिस फेयर भ्यालु ग्याप भनेको चाहिँ कस्तो हो त भन्दा कता गयो चार्टमै हेरौँ, यो एरियामा हेरौँ है। बेरिस फेयर भ्यालु ग्याप भनेको के हो त भन्दाखेरि फर्स्ट क्यान्डलको लो, थर्ड क्यान्डलको हाई बिचको ग्यापलाई हामीले के भन्छौँ त भन्दा बेरिस फेयर भ्यालु ग्याप। कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त भन्दाखेरि अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। यो एरियामा के छ त मार्केटमा फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ। यो एरियामा अहिले मार्केटमा पेनिक भएर बेचेर भागेर भाग्नै पर्ने हो त होइन, किनभने इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ छ, बेच्न पाएको छैनन्। मार्केट घट्ने नै हो, 2400 नै आउने हो भने पनि एकचोटि यो एरियामा नगई सुक्खै छैन कि मार्केटलाई, अलिकति तलै आउला, अझै तल आउला अथवा साइडवेज बस्दैला केही टाइम। र यसरी यो एरियामा मार्केट नगई सुखै छैन, किनभने इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ छ, तिनीहरूले बेच्न पाएको छैन। यो एरियामा नजाँदासम्म तिनीहरूले बेच्न सक्दैन, किनभने मार्केट घटो घटो भनेपछि सबै बायर के सबै सेलर यो एरियामा यत्रो दिन घटिरहेछ, अब यो एरियामा त मार्केट खत्तम हुन्छ, बर्बाद हुन्छ, 2200 आउँछ, 1800 आउँछ भन्ने न्युजहरू आइरहेछ। यो एरियामा म पनि सेलर, हजुरहरू पनि सेलर, इन्स्टिट्युसनलहरू पनि सेलर, बाई कसले गर्ने त बायरहरू पाउँदैन। यो एरियामा लिएर जान्छ भने चाहिँ बायरहरू पाउँछ। 2800 भन्दा माथि ब्रेक गऱ्यो भने चाहिँ रिटेलरहरू हाम फालेर बाई गर्छ, इन्स्टिट्युसनलहरूले यो फेयर भ्यालु ग्यापमा सेलको लागि हेरिरहेको हुन्छ है। अब यो एरियामा फेयर भ्यालु ग्याप एकचोटि हेरौँ, फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खाएको थियो कि थिएन है। प्राइस एक्सन एनालाइसिस गर्नेहरूले 2800 ब्रेक गऱ्यो भने मार्केट सिधै 3000 भने तपाईँहरूले पनि सुन्नुभयो होला हो। 2800 ब्रेक गऱ्यो भने 2800को स्ट्रङ सप्लाई जोन, यो एरियामा 2800को स्ट्रङ सप्लाई जोन छ, यो 2800को स्ट्रङ सप्लाई जोन ब्रेक गर्छ भने मार्केट सिधै 3000 भन्ने तपाईँहरूले सुन्नुभएको थियो होला, सुन्नुभएको थियो यो एरियामा हुँदा। अब मार्केट कहाँ गयो त? 3000 गयो त, 3000 त यो 2800 ब्रेक गऱ्यो भने सिधै 3000 भनेर प्राइस एक्सन एनालाइसिस गर्ने टिएहरूले भन्नुभएको थियो है। यो एरियामा 2800, यो 2800लाई ब्रेक गर्यो, तर मार्केट कहाँ गयो त? 3000 गयो त? गएन। कुन एरियाबाट मार्केटले रिजेक्सन खायो त भन्दाखेरि फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खायो। बेरिस फेयर भ्यालु ग्यापको रुल्स के हो त भन्दा फर्स्ट क्यान्डलको लो, थर्ड क्यान्डलको हाई। यो एरियामा के छ त भन्दाखेरि इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ थियो, बेच्न पाएको थिएनन्। यो एरियामा मार्केट गयो, के गर्यो त? इन्स्टिट्युसनलहरूले सेलिङ गरे। रिटेलरहरू त 3000 भन्दै वेट गरिरहेको थिए होइन, 3000 जान्छ, 2800 ब्रेक गर्यो, सिधै 3000 भनेर बसिरहेको थिए रिटेलरहरू अथवा प्राइस एक्सन एनालाइसिस गर्नेहरू। तर स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्नेहरूले यो एरियामा बेरिस फेयर भ्यालु ग्याप छ, यो एरियाबाट मार्केटले रिजेक्सन खान्छ भनेर यो एरियामा चाहिँ के गर्यो त? एक्जिटको लागि हेऱ्यो है। यो एरियामा किन प्राइस एक्सन भन्दा स्मार्ट मनी कन्सेप्ट किन अगाडि छ त भन्दाखेरि इन्स्टिट्युसनलले जसरी कारोबार गर्ने भएको हुनाले स्मार्ट मनी कन्सेप्ट चाहिँ अगाडि छ है। इन्स्टिट्युसनलहरूले आफैले स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्दैन र इन्स्टिट्युसनललाई हामीले फलो गर्ने टुल्स के हो त भन्दाखेरि स्मार्ट मनी कन्सेप्ट हो। तिनीहरू इन्ट्री भएको एरियामा इन्ट्री गर्नलाई, तिनीहरू एक्जिट भएको एरियामा एक्जिट गर्नलाई हामीले के गर्नु पर्यो त? स्मार्ट मनी कन्सेप्टमा order block, order flow, fair value gap, liquidity, liquidity demand जोनमा लिक्विडिटी ल्याएको छ भने माथि नै जान सक्ने चान्सेस हुन्छ, सप्लाई जोनमा लिक्विडिटी ल्याएको छ भने तल आउन सक्ने चान्सेस हुन्छ। अब डिमान्ड जोनमा हेरौँ है त। डिमान्ड जोनमा हामीसँग फेयर भ्यालु ग्याप कहाँ छ त भन्दाखेरि यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप छ, यो एरियामा फेयर भ्यालु ग्याप छ। के गर्यो मार्केट? यो फेयर भ्यालु ग्याप अनमिटिगेटेड थियो, यो एरियामा मार्केट आयो, मिटिगेटेड गरिदियो। फेयर भ्यालु ग्यापको 50% एरियामा आएर फर्किन सक्ने चान्सेस हुन्छ है। फेयर भ्यालु ग्याप छ भने तलै आउँछ भन्ने हुँदैन, 50%सम्म आएर जान सक्ने चान्सेस हुन्छ। 50%बाट मार्केट पोजिटिभ भएको छ है। अब मार्केट बढेर जाँदै गर्दाखेरि हेरौँ, अब मार्केट बढेर जाँदै गर्दाखेरि हाम्रो पहिलाको सप्लाई जोन कुन हो त भन्दाखेरि लिक्विडिटीको कुरा म पछि भन्छु। यो एरियामा माथिको लिक्विडिटी ल्याएको छ, यसलाई हामीले बाई साइड लिक्विडिटी लिएको हो भन्छौँ। यो एरियामा जहिले पनि सप्लाई जोन ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डल बनाएको छ भने चाहिँ त्यसलाई ट्र्यापिङ क्यान्डल भन्छौँ है। डिमान्ड जोनमा बुलिस माराबुजु क्यान्डल बनाएको छ भने चाहिँ पोजिटिभै हो। सप्लाई जोन ब्रेक हुँदाखेरि बुलिस माराबुजु क्यान्डल बनाएको छ र त्यो एरियामा बिग भोल्युम आइरहेको छ भने चाहिँ त्यो एरियामा बेच्यो चाहिँ कसले त भन्दाखेरि रिटेलरले बेच्यो। यो एरियामा बेच्यो त, सरी, यो एरियामा बेच्यो कसले त? इन्स्टिट्युसनलले बेच्यो। बाई गर्यो कसले त? रिटेलरले। किन बाई गर्यो त भन्दाखेरि यो सप्लाई जोन ब्रेक गर्यो, अब त मार्केट 3200, 3400, 3600 भने रिटेलरले बाई गर्यो। यो बिग भोल्युममा बेच्यो कसले? बेच्यो इन्स्टिट्युसनलले। इन्स्टिट्युसनलले किन्यो कहाँ? यहाँ किन्यो। कसरी किन्यो त भन्दाखेरि रिटेलरको कित्ता खोसेर किन्यो। अब यो एरियामा कसरी कित्ता खोस्यो हेरौँ है त। यो एरियामा हाम्रो सपोर्ट भनेको कुन हो? प्राइस दुईचोटि माथि ठोकेर माथि गएको छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। यो एरियामा प्राइस दुईचोटि ठोकेर माथि गएको छ। यो एरियामा रिटेलरहरूले यो एरियाबाट फेरि पनि मार्केट फर्किन्छ सोचिरहेको हुन्छ है। एकचोटि यहाँ ठोकिया छ, एकचोटि यहाँ ठोकिया छ। यो एरियालाई हामीले एकुमुलेसन भएको एरिया भन्छौँ है। यो एरियामा एकुमुलेसन भइरहेछ भन्छ। यो एरियामा एकुमुलेसन। यो एरियामा के गर्यो त? लो भोल्युममै मार्केटलाई ब्रेक गरिदियो। यो एरियामा स्टप लस गरिदियो। रिटेलरहरूले के गर्यो त? यो एरियामा स्टप लस गर्यो। यो एरियामा लो भोल्युममै स्टप लस खायो, त्यसपछि मार्केट माथि गयो। यत्रो बढिसकेपछि यो एरियामा बिग भोल्युम आउनुको मिनिङ इन्स्टिट्युसनलहरूले सेल गरेको छ, रिटेलरले बाई गरेको छ। रिटेलरले किन बाई गरेको छ त? अब मार्केट 3200, 3400, 3600 यो एरियामा न्युजहरू आइरहेको हुन्छ, फोमोमा रिटेलरले बाई गरेको हुन्छ। यो एरियामा सबै क्यान्डल बेरिस क्यान्डल बनाएको छ। हामीले पढेको एउटा shooting star candle, shooting star candle यहाँ पनि देखिया छ। अर्को hanging man candle, hanging man candle, दुई तिनवटा ह्याङ्गिङ म्यान क्यान्डल देखिया छ। क्यान्डल मात्रै हेर्नेले डिमान्ड जोन र सप्लाई जोन क्यान्डल मात्रै हेर्नेले पनि यो एरियामा बेच्न सक्छ। सुटिङ स्टार क्यान्डल, दुई तिनवटा सुटिङ स्टार क्यान्डल, दुई तिनवटा hanging man candle, doji candle, यो एरियामा के भनेको छ त भन्दाखेरि बेच्नुहोस् भनेर क्यान्डलले भनेको छ। यो एरियामा तपाईँले आरएसआईमा हेर्नुहुन्छ भने आरएसआईमा बेरिस डाइभर्जेन्स पनि देख्नुहुन्छ। आरएसआईमा पनि के देखिन्छ त भन्दा बेरिस डाइभर्जेन्स देखिन्छ सानो टाइम फ्रेममा। एकचोटि आरएसआई पनि लगाएर हेरौँ। आरएसआईमा बेरिस डाइभर्जेन्स हामीले डेलीमा देखाएको छैन भने 1 आवरमा हेर्दा पनि हुन्छ। 1 आवरमा बेरिस डाइभर्जेन्स देखिया छ कि छैन एकचोटि हेरौँ। देखिया छ? देख्नुभयो? यो एरियामा बेरिस डाइभर्जेन्स देख्नुभयो? यो एरियामा हेर्नुहोस्, प्राइसले पहिलाको आइभन्दा नयाँ आए माथि। अर्डर ब्लक र फेयर भ्यालु ग्यापमा के फरक हुन्छ भन्नुभएको छ। अर्डर ब्लक भनेको एउटा single candle, last selling candle before impulsive up. Fair value gap भनेको तिनवटा क्यान्डल हुन्छ, first candle, second candle, third candle बिचको ग्याप। यो के छ त? बेरिस डाइभर्जेन्स छ। यो बेरिस डाइभर्जेन्स र हामीले सप्लाई जोन ब्रेक गर्दा बुलिस मारुबुजु क्यान्डल र दोस्रो दिन ट्र्यापिङ क्यान्डल, त्यसपछि बिग भोल्युम त्यो एरियामा डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा क्लियरली देखाइदिन्छ है चार्टले। हामी नोइजको पछि लाग्दैनौँ, हल्लाको पछि लाग्दैनौँ। हल्ला अपोजिट आइरहेको हुन्छ, गुड न्युजहरू आइरहेको हुन्छ, त्यतिखेर सबैजना बुलिस हुन्छ, मिडिया बुलिस हुन्छ, सबैतिर बुलिस भइरहेको हुन्छ। त्यो एरियामा इन्स्टिट्युसनलले बेच्नको लागि अपर्च्युनिटी हेरिरहेको हुन्छ है। अब फेयर भ्यालु ग्याप भनेको फेरि एकचोटि भनिदिन्छु म, कन्फ्युजन हुनुभयो। अर्डर ब्लक पनि आयो, रातो क्यान्डल, मार्केट इम्पल्सिभ भत्तै माथि जानुभन्दा पहिलाको सेलिङ क्यान्डल, प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो है। त्यो चाहिँ अर्डर ब्लक हो। अर्डर ब्लक भने यो रातो क्यान्डल है, मार्केट बढ्नुभन्दा पहिलाको अपोजिट कलरको क्यान्डल, अथवा कलरले त्यति मेटर गर्दैन, लिक्विडिटीले चाहिँ मेटर गर्छ है। यो क्यान्डलले लिक्विडिटी ल्याएको छ, प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो। Last selling candle before impulsive up, यो चाहिँ अर्डर ब्लक हो है। Last selling candle before impulsive up, order block. Order block कुन कन्डिसनमा बढी पावरफुल हुन्छ? अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। यो अर्डर ब्लकलाई मार्केटले मिटिगेटेड गरेको छ। यो एरियामा अर्डर ब्लकसँगै फेयर भ्यालु ग्याप छ भने त्यो अझै पावरफुल हुन्छ। यो एरियामा के छ त? फेयर भ्यालु ग्याप पनि छ, यो फेयर भ्यालु ग्याप पनि छ। यो फेयर भ्यालु ग्यापलाई तुरुन्तै मिटिगेटेड गर्यो मार्केटले। यो अर्डर ब्लकलाई अहिलेसम्म मिटिगेटेड गरेको छैन। यो फेयर भ्यालु ग्यापलाई पनि अर्डर ब्लकलाई मार्केटले मिटिगेटेड गर्छ। ढिला चाँडो कहिले गर्छ ठ्याक्कै थाहा हुँदैन, तर गर्न चाहिँ गर्छ है। यो एरियामा हेरौँ गर्यो कि गरेन। यो एरियामा चाहिँ गर्यो, अर्डर ब्लकलाई मिटिगेटेड गर्यो, त्यसपछि मार्केट पोजिटिभ भयो। यो एरियामा के गर्यो त? सेल साइड लिक्विडिटी लिथ्यो। सेल साइड लिक्विडिटी लिनुको मिनिङ यो एरियामा रिटेलरको कित्ता खोसेको हो भन्छौँ हामीले। लिक्विडिटीको क्लास चाहिँ छुट पछि हुन्छ, लिक्विडिटीको क्वेसन चाहिँ अहिले नसोध्नु होला, म लिक्विडिटीको क्लास 2-3 दिनै पढाउँछु, टेन्सन लिनु पर्दैन है। यो एरियामा सेल साइड लिक्विडिटी लिदियो। सेल साइड लिक्विडिटी लिइसकेपछि यो एरियामा हामी इन्ट्रीको लागि नै हेर्छौँ। बेच्नको लागि कहिले हेर्छौँ त भन्दाखेरि सप्लाई जोनहरू आइडेन्टिफाई गर्छौँ है। सप्लाई जोनभन्दा माथि गयो, यो एरियामा सप्लाई जोनभन्दा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, यो एरियामा हामी निस्किन्छौँ। फेरि बाई कहिले गर्छौँ त भन्दाखेरि हामीले अर्डर ब्लक अथवा फेयर भ्यालु ग्याप हेर्छौँ है। अर्डर ब्लक कहाँ छ त? एउटा अर्डर ब्लक यहाँ छ, सँगै फेयर भ्यालु ग्याप पनि छ। यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ है। यो एरियामा इन्ट्रीको लागि हेर्छौँ। फेरि एक्जिटको लागि कहिले हेर्छौँ त भन्दा एउटा सप्लाई जोन चाहिँ यही हो हाम्रो, योभन्दा माथि गयो, योभन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गर्यो, यो एरियामा हामी अहिले एक्जिटको लागि हेर्न परेन। अर्को सप्लाई जोन कहाँ छ त भन्दा हाम्रो एउटा सप्लाई जोन यो एरिया, अर्को सप्लाई जोन एउटा यो एरिया छ। यो सप्लाई जोनबाटै रिजेक्सन खाएको छ है। सप्लाई जोन माथि लिक्विडिटी चाहिँ ल्याएको छैन, तर सप्लाई जोनमै गएर रिजेक्सन खाएको छ। यो एरियामा सप्लाई जोनमा गएर ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनायो, यसको मिनिङ यो एरियामा एक्जिट गर भन्यो है। यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। फेरि बाईको लागि कहिले हेर्छौँ त भन्दाखेरि यो एरियामा अर्डर ब्लक पनि छ, last selling candle before impulsive up, सँगै के छ त भन्दा फेयर भ्यालु ग्याप पनि छ। अनमिटिगेटेड छ भने चाहिँ त्यो एरियाबाट मार्केट फर्किन्छ। यो एरियामा अनमिटिगेटेड थियो, यो एरियामा आयो, त्यसपछि मार्केट फर्कियो। यो एरियामा हामी माथि सेलको लागि कहिले हेर्ने त भन्दाखेरि यो हाम्रो सप्लाई जोन कुन हो त भन्दा यो सप्लाई जोन हो। सप्लाई जोन ब्रेक गर्दा बुलिस मारुबुजु क्यान्डल, त्यसको भोलिपल्ट बिग भोल्युम, बिग भोल्युम आइरहेछ, त्यसको भोलिपल्ट त्यही दिनै बिग भोल्युम आइरहेछ, त्यसको अर्को दिन ह्याङ्गिङ म्यान टाइपको क्यान्डल, यो एरियामा डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा हामीलाई क्यान्डलले पनि थाहा थियो र माथिको लिक्विडिटीले पनि थाहा दियो। यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ है। अब बाईको लागि कहिले हेर्छौँ त भन्दाखेरि यो एरियामा घटिरहेछ, लोवर लो बनाउँदै घटिरहेछ, कुन एरियासम्म मार्केट आउन सक्ने चान्सेस छ त भन्दाखेरि एउटा यो एरिया भइहाल्यो, अर्डर ब्लक मिटिगेटेड त छ तर यो एउटा डिमान्ड जोन चाहिँ काम गर्छ है। यो एरियाबाट फर्किन सक्ने चान्सेस डाइरेक्ट 100% फर्किन्छ भन्ने ग्यारेन्टी चाहिँ अहिले गर्दैन। इन्स्टिट्युसनल टाइपको क्यान्डल चाहिँ बनाएको छ है। यो एरिया नजिकै आउँदै गर्दा यो एरियाभन्दा माथि क्लोज गरिदिन्छ र भोल्युम पनि बढ्छ, 5-6 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। र यो एरियाभन्दा माथि क्लोज गर्दैन भने चाहिँ मार्केट केही सेन्टिमेन्ट नेगेटिभ भएको छ, अझै तलै जाने हो कि भन्ने हुनसक्छ है। तल जाने नै हो मार्केट 2400 नै आउने हो भने पनि एउटा बेच्ने मौका दिन्छ मार्केटले। हामीले यो पुल ब्याकमा एउटा सेलिङको लागि नै हेर्दा बेटर हुन्छ। यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदिन्छ, सस्टेन गर्छ, टर्नओभर पनि आउँछ र यो एरियालाई क्लियर कट ब्रेकआउट यसरी गरिदिन्छ बुलिस क्यान्डलले र 6-7 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ बेच्नु पर्दैन है। यो एरियामा बुलिस माराबुजु क्यान्डल पनि बन्छ, बुलिस टाइपको क्यान्डल र टर्नओभर पनि आउँछ र भने चाहिँ बेच्नु पर्दैन। हामी अर्को एरिया हेर्छौँ बेच्नको लागि, हाम्रो 2800को स्ट्रङ एरिया, यो एरिया भनेको मार्केटले बारम्बार रिजेक्सन खाएको एरिया, अर्को यो एरियामा हेर्छौँ। यो एरियाभन्दा माथि जान्छ, यो एरियाभन्दा माथि जाँदै गर्दाखेरि क्लोजिङ क्यान्डलले सस्टेन गर्न सक्दैन अथवा क्लोजिङ क्यान्डलले सस्टेन गर्छ र त्यो एरियामा दोस्रो दिन ट्र्यापिङ टाइपको क्यान्डल बन्छ भने त्यो एरियामा एक्जिटको लागि हेर्छौँ है। मार्केटलाई हामीले प्रेडिक्सन गर्दैनौँ, मार्केटलाई रियाक्ट गर्छौँ। अहिलेसम्म कुनै पनि स्ट्राटेजीले ट्रेडको लागि बाई गर भनेको छैन है। र सेलको लागि चाहिँ माथि नै सेल गराएको थियो र हामीले बेच्न पाएको छैनौँ, अहिलेसम्म बेचेको छैनौँ भने यो एरियामा मार्केट एकचोटि जान्छ, किनभने यो एरियामा हामीसँग फर्स्ट क्यान्डलको लो र थर्ड क्यान्डलको हाई बिचको ग्यापले हामीले के भन्छौँ त फेयर भ्यालु ग्याप भन्छौँ। यो के छ त अनमिटिगेटेड छ। यो एरियामा कहिले जान्छ I don't know, ठ्याक्कै थाहा हुँदैन है, 6 महिना लाग्ला अथवा 2 महिना लाग्ला थाहा छैन। तर यो एरियामा मार्केट नगई सुक्खै छैन। किन छैन त भन्दा इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ छ, ढिला चाँडो कति टाइम लाग्छ, तर यो एरियामा गएर मात्रै ट्र्याप हुन सक्ने चान्सेस हुन्छ है। यसरी मार्केट चल्छ, बुझ्नुभयो? इम्ब्यालेन्स एफबिजी रहेछ त भन्नुभएको छ। इम्ब्यालेन्स छ, फेयर भ्यालु ग्याप छ भने चाहिँ मार्केटले मिटिगेट गर्नै पर्छ है, त्यो नगरी सुक्खै छैन मार्केटले। यो एरियामा पनि इम्ब्यालेन्स थियो, मार्केटले मिटिगेटेड गर्यो। जहाँ पनि इम्ब्यालेन्स छ, ग्याप छ भने चाहिँ ग्यापलाई मिटिगेट गर्छ। डिमान्ड जोनमा ग्याप छ, इन्स्टिट्युसनलले बाई गर्न नपाएको एरिया, सप्लाई जोनमा ग्याप छ, इन्स्टिट्युसनलहरूले सेल गर्न नपाएको एरिया। 3200बाट मार्केट घट्दै गर्दा पनि एकचोटि 2900 सम्म गएको थियो नि त, त्यो एरियामा इम्ब्यालेन्स थियो, स्मार्ट मनीले बेच्न पाएको थिएन, त्यही भएर त्यो एरियामा मार्केट गएको हो है। यसरी बुझ्नु पर्यो, बुझ्नुभयो? इम्ब्यालेन्स भन्नु र फेयर भ्यालु ग्याप भन्नु लगभग लगभग उस्तै हो है। अलिकति फरक के छ त भन्दाखेरि जस्तै यो एरियामा हेरौँ है त, विकली चार्टमा हेरौँ। यो इम्ब्यालेन्सलाई मार्केटले फुलफिल गर्दैन। किन गर्दैन भने इम्ब्यालेन्स छ भने मार्केटले फुलफिल गर्नुपर्ने हुन्छ। तर नेप्सेमा के भइदियो त भन्दाखेरि यो एरियामा आइपिओहरू आइदियो, यो चाहिँ इम्ब्यालेन्स हो क्या। यो हाई र यो लो बिचमा ग्याप छ नि, यसलाई चाहिँ हामीले इम्ब्यालेन्स भन्छौँ। यो चाहिँ इम्ब्यालेन्स हो। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डल को हाई, थर्ड क्यान्डलको लो बिचको ग्यापलाई bullish fair value gap, first क्यान्डलको लो थर्ड क्यान्डलको हाई बिचको ग्यापलाई बेरिस फेयर भ्यालु ग्याप। यो एरियामा इम्ब्यालेन्स बनाएको छ मार्केटले, यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस छ है। यो एरियामा मार्केट आउँदै आउँदैन 100% भन्न मिल्दैन, किनभने यो एरियासम्म आउन सक्ने चान्सेस छ। र पछिल्लो टाइम आइपिओको स्टकहरू आइपिओ धेरै आएको हुनाले चाहिँ मार्केट माथि नै सस्टेन गरे हो। आइपिओ नआएको भए यो एरियामा मार्केट आएर, यो एरियामा आएर मिटिगेटेड गरेर मात्रै मार्केट यसरी माथि जान्थ्यो है। आइपिओले गर्दाखेरि वेटेज बढ्यो, त्यो कारणले गर्दा मार्केट तल अहिले नै नआउन सक्ने चान्सेस हुनसक्छ है। आइपिओ नआएको भए अहिलेको मार्केट यो 2270 आएर माथितिर गइसकेका हुन्थ्यो है। बुझ्नुभयो? स्टकहरूमा नै हेर्ने हो है हामीले। नेप्सेलाई त एउटा मास सेन्टिमेन्ट चाहिँ नेप्सेमा हेर्ने हो, त्यसपछि हामीले पार्टिकुलर सेक्टर हेर्छौँ। नेप्से भनेको स्क्याम हो कि, नेप्से हेरेर हामीले ट्रेड गर्ने नै होइन। नेप्सेमा हामीले अब धेरैले के गर्नु भएको छ त भन्दाखेरि 28देखि 30-40वटा स्टक राख्नु भएको छ। नेप्से 3000 पुग्दा 3200 पुग्दा पनि हजुरहरूको के हुन्छ त भन्दाखेरि त्यसमा 4-5वटा स्टक, 5-7वटा स्टक चाहिँ राम्रै बढ्देला, 5-7वटा स्टक चाहिँ राम्रै घट्दैला। तपाईँहरूको मार्केटमा 3200 मार्केट पुग्यो भने पनि हजुरहरूको त्यो प्रोफिट हुन सक्ने चान्सेस एकदमै कम हुन्छ कि। त्यही भएर हामीले के गर्नु पर्यो त भन्दाखेरि 4-5वटा स्टक राख्ने र त्यसमा चाहिँ इन्स्टिट्युसनलहरू छ कि छैन भन्ने कुरा आइडेन्टिफाई गरेर स्मार्ट मनी भएको स्टक मात्रै राख्नुभयो भने चाहिँ त्यो मार्केट बढ्दाखेरि पनि बढ्छ पोर्टफोलियो। 28, 30, 40वटा स्टक राखिदिने, त्यसपछि नेप्से 3000 पुगोस्, 4000 पुगोस्, 5-7वटा स्टक बढिदिन्छ, 5-7वटा स्टक घटिदिन्छ। सबै नेप्से बढ्दाखेरि सबै नबढ्या पनि हुनसक्छ कि, कुनै कुनै डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस पनि हुन्छ। जस्तै अब एकेजेसिएलकै कुराकानी गर्नुहुन्छ भने अहिलेको बढिरहेको स्टक एकेजेसिएलमा अब नेप्से चाहिँ बढिदिने होइन, नेप्से बढ्ने एकेजेसिएल घट्न सक्ने चान्सेस हुन्छ। किनभने अब मार्केट नेप्से घट्दा त यो स्टक त्यति धेरै घट्न मानिरहेको छैन, अब नेप्से बढ्यो भने त यो स्टक त कहाँ पुग्छ होला भन्ने रिटेलरलाई लागेको हुन्छ। र स्मार्ट मनीले के गर्छ त भन्दाखेरि नेप्से बढ्दाखेरि यो स्टकमा बायर पाउँछ है, बायर पाउँछ मिनिङ यो एरियामा इन्डुसमेन्ट लियो होइन, यसलाई चाहिँ इन्डुसमेन्ट भन्छौँ हामीले, हाई कन्फर्मको लागि इन्डुसमेन्ट लिन्छ। इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म हुन्छ, हाईलाई नै क्लोजिङ क्यान्डलले ब्रेक गरिसकेपछि ब्रेकअप स्ट्रक्चर हुन्छ है। यो एरियामा ब्रेकअप स्ट्रक्चर, यो एरियालाई ब्रेकअप स्ट्रक्चर गरिसकेपछि हाम्रो लिक्विडिटी कहाँ पाउँछन् त इन्स्टिट्युसनलले भन्दाखेरि यो एरियामा लिक्विडिटी पाउँछन्। यो एरियाभन्दा माथि एकेजेसिएल जाने होइन, नेप्से पनि पोजिटिभ हुने, यो एरियाभन्दा माथि एकेजेसिएल जान्छ, रिटेलरहरूले अब एकेजेसिएल 800 जान्छ भनेर हल्ला आउँछ, त्यो एरियामा रिटेलरहरूले ट्र्यापमा पर्छ, त्यसपछि मार्केट यस्तरी झरिदिन्छ नेप्से माथि जाँदा पनि है। त्यही भएर हामीले के गर्नु पर्यो त भन्दाखेरि पार्टिकुलर स्टकलाई हेर्नु पर्यो, डिमान्ड जोनमा एकुमुलेसन भएको छ, म्यानुपुलेसन भएको छ, रिएकुमुलेसन भएको छ भने त्यस्तो स्टकलाई हामीले वाच लिस्टको लागि हेर्नु पर्यो है। जस्तै जहिले पनि एकुमुलेसन, एनएचपिसीको इक्जाम्पल दिन्छु है त म तपाईँहरूलाई। एनएचपिसी बढ्दाखेरि कसरी बढेको थियो, यो एरियामा हामीले विकली चार्टमा हेरौँ। एनएचपिसीमा कस्तो भएको थियो त भन्दा एएमडी प्याटर्न भन्छ है यसलाई। यो एरियामा एकुमुलेसन भएको थियो। मार्केटमा लिड गर्ने स्टकहरू पत्ता लगाउने तरिका पनि यही हो है। यो एरियामा के भएको थियो त एकुमुलेसन भएको थियो। यो एरियामा 6 महिना लगायो होला, रिटेलरलाई थाहा थिएन यो एरियामा एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा रिटेलरलाई थाहा थिएन। यो स्टक एकदम साइलेन्टली एकुमुलेसन भएको थियो। जहिले पनि एकुमुलेसन हुँदा साइलेन्टली एकुमुलेसन हुन्छ, डिस्ट्रिब्युसन हुँदाखेरि लाउडली डिस्ट्रिब्युसन हुन्छ। कसैलाई थाहा थियो यो एनएचपिसीमा यस्तो प्याटर्न बनेको छ भनेर? थाहा थिएन। यो एरियामा के भयो त? यो एरियामा म्यानुपुलेसन भयो, यो एरियामा म्यानुपुलेसन भयो, यो एरियामा रिएकुमुलेसन भयो, यो एरियामा रिएकुमुलेसन भयो। त्यसपछि के भयो त? एकुमुलेसन, म्यानुपुलेसन, रिएकुमुलेसन, मार्कअप, अनि चाहिँ बल्ल यो एरियामा गएर के गर्यो त? यो एरियामा गएर बल्ल डिस्ट्रिब्युसन गर्यो, यो एरियामा गएर डिस्ट्रिब्युसन गर्यो। यो एरियामा पहिलाको सप्लाई जोनभन्दा माथि गयो होइन, पहिलाको सप्लाई जोनभन्दा माथि गयो, बुलिस क्यान्डल। यो एरियामा बिग भोल्युम, सप्लाई जोनमा बिग भोल्युम आउँछ भने त्यो एरियामा बेच्यो चाहिँ कसले, किन्यो चाहिँ कसले, त्यो चाहिँ इम्पोर्टेन्ट कुराकानी हुन्छ है। यत्रो बढिसकेपछि बेच्ने चाहिँ इन्स्टिट्युसनल स्मार्ट मनी, किन्ने चाहिँ को त? रिटेलर। यो एरियामा हो नि त स्मार्ट मनीले एकुमुलेसन गरेको, यो एरियामा म्यानुपुलेसन गरे हो। यो एरियाबाट यो एरियामा हेऱ्यो भने कति पर्सेन्ट गेन दिएछ? टुप्पैसम्म हेऱ्यौँ भने लगभग 88%को गेन दिएछ, अलिक तल लगाउँ 82%को गेन दिएछ। अब 82%को गेन दिइसकेपछि स्मार्ट मनीले यो टुप्पोमा गएर एकुमुलेसन गर्छ त? गर्दैन। अब कहाँसम्म आउन सक्ने चान्सेस छ त भन्दाखेरि हामीसँग फेयर भ्यालु ग्यापहरू छ, यो एरियामा हामीसँग इम्ब्यालेन्स छ, यो चाहिँ ब्यालेन्स गरिसकेको रहेछ है, यो चाहिँ ब्यालेन्स भएको छ। अर्को हामीसँग चान्सेस कुन एरियासम्म आउन सक्ने चान्सेस छ त भन्दाखेरि यो एरियासम्म आउन सक्ने चान्सेस छ है, यो एरियासम्म आउन सक्ने चान्सेस छ एनएचपिसी। अर्को इक्जाम्पल हेर्नुहुन्छ भने चाहिँ एसएचएचएल। सबै स्टकहरूमा मार्केट लिडर स्टकहरू पत्ता लगाउने तरिका एकुमुलेसन, म्यानुपुलेसन, रिएकुमुलेसन, मार्कअप, डिस्ट्रिब्युसन, त्यो तरिकाले चल्छ है। यो एरियामा एसएचएचएलमै हेर्नुहुन्छ भने यो एकदम सस्तो हाइड्रो, यो एकुमुलेसन हुँदाखेरि कसैलाई पनि थाहा थिएन यो स्टकमा एकुमुलेसन भएको छ भन्ने कुरा, यो स्टकमा एकुमुलेसन भएको छ भन्ने कुरा कसैलाई थाहा थिएन। यो एरियामा एकुमुलेसन है। यो एरियामा के गर्यो त? यो एरियामा म्यानुपुलेसन, यो एरियामा म्यानुपुलेसन, यो भनेको के हो त? रिटेलरको कित्ता खोसेको। यो एरियामा रिटेलरहरूसँग कित्ता थियो, यो एरियामा एक वर्ष लगायो, होल्ड गर्यो, दिक्क भयो, बढ्दै बढेन। अरू जेन्जीवाला स्टक चाहिँ 800, 1000, 1200, 1500, 2000 पुग्यो, ठिक्क यो एसएचएचएल बढ्दै बढेन भनेर यो एरियामा रिटेलरले बेचिदिए, यो एरियामा रिटेलरको कित्ता खोस्यो। त्यसपछि मार्केट कति पर्सेन्ट बढ्यो त भन्नुहुन्छ भने यहाँबाट यहाँसम्म हेऱ्यो भने चाहिँ हामीलाई तपाईँलाई 60%को गेन दियो। यो एरियामा बिग भोल्युम, सप्लाई जोनमा बिग भोल्युम, रिजेक्सन टाइपको क्यान्डल, यो एरियामा गएर बेच्यो कसले? बेच्यो स्मार्ट मनीले। यो एरियामा बिग भोल्युम, किन्यो कसले? रिटेलरले। किन किन्यो? अझै माथि जान्छ भनेर किन्यो। अपोजिट चल्छ है।
शेयर मार्केट यो बनाएको इन्स्टिट्युसनल स्मार्ट मनीले हो र आफूले ट्र्याप गर्ने तरिकाले नै बनाएको हुन्छ। हामी कसरी बच्ने त भन्दाखेरि यिनीहरू इन्ट्री भएको एरिया चार्टमा थाहा हुन्छ, भोल्युममा थाहा हुन्छ, ठुलासँग मनी छ, पावर छ, सबै कुरा छ। हामीसँग के छ त? हामीसँग चार्ट बाहेक केही छैन। नेपालको कम्पनीहरू यति धेरै कमजोर छन् है। जस्तै हाइड्रोको बोर्ड मेम्बरहरूलाई हामीले 2 अरब लगानी गर्न सक्ने लगानीकर्ताहरू पनि छन् नेपालको मार्केटमा, 4 अरब लगानी गर्न सक्ने लगानीकर्ताहरू पनि छन्। 1 करोड बोर्ड मेम्बरलाई दिएर त्यसको इन्साइडर न्युज निकाल्न सक्छ। हामीले सक्छौँ त? हामीले त सक्दैनौँ। हामीसँग के छ त भन्दाखेरि चार्ट छ। चार्ट र भोल्युम लुकाउन सक्दैन स्मार्ट मनीले, अरू सबै कुरा लुकाउन सक्छ। ब्रोकर होल्डिङ समेत लुकाउन सक्छ। एउटाबाट बाई गरिरहेको हुन्छ, अर्कोबाट सेल गरिरहेको हुन्छ, बिओ टु बिओ गरिरहेको हुन्छ, सर्कुलर ट्रेडिङ गरिरहेको हुन्छ, म्याचिङ गरिरहेको हुन्छ। ब्रोकर होल्डिङ हेर्ने काम बन्द गरिदिनुहोस् है। ब्रोकर होल्डिङ हेरेर किन्ने बेच्ने काम टोटल्ली बन्द गरिदिनुहोस्। ब्रोकर होल्डिङ हेर्दै नहेर्नुहोस्, चार्ट हेर्नुहोस्, भोल्युम हेर्नुहोस्, लिक्विडिटी हेर्नुहोस्, इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ भएको एरिया हेर्नुहोस्, अर्डर ब्लक हेर्नुहोस्, फेयर भ्यालु ग्याप हेर्नुहोस् अथवा लिक्विडिटी हेर्नुहोस्, पोइन्ट अफ इन्ट्रेस्टहरू हेर्नुहोस्, अदर्स पिओआईहरू हेर्नुहोस्, डिसिजनल पिओआईहरू हेर्नुहोस्। त्यस्तो त्यस्तो एरियामा इन्स्टिट्युसनलहरूको रियाक्सन हेर्नुहोस् र भोल्युम एक्टिभिटी कुन एरियामा बढी भएको छ, कुन एरियामा धेरै कारोबार भएको छ भनेर फिक्स रेन्ज भोल्युम प्रोफाइल हेर्न सक्नुहुन्छ। इन्स्टिट्युसनलहरूको कारोबार कुन एरियामा बढी भइरहेछ भन्ने कुरा फिक्स रेन्ज भोल्युम प्रोफाइलले पनि देखाइदिन्छ। यो एरियामा डिमान्ड जोनबाट लगाउनु भयो भने कुन एरियामा धेरै कारोबार भएको छ भन्ने कुरा यसले देखाइदिन्छ। यो एरियामा बढी कारोबार भएर रहेछ, यो एरियाबाट किन्दै गरेका छन्, यो एरियामा फेरि किनेको रहेछन्, अब यो एरियातिर बेचेका छन्, त्यो कुरा यसले देखाइदिन्छ है। फिक्स रेन्ज भोल्युम प्रोफाइलहरू युज गर्न सक्नुहुन्छ। इन्डिकेटर चाहिँ डाइभर्जेन्सको लागि मात्र युज गर्नु होला, नभए भने इन्डिकेटर अलिकति ल्यागिङ हुन्छ, ढिला बाई दिन्छ, 2 दिन बढिसकेपछि बाई, 2 दिन घटिसकेपछि सेल दिन्छ। अलिकति डाइभर्जेन्सको लागि आरएसआई हेर्न सक्नुहुन्छ, मोमेन्टमको लागि आरएसआई, भोलाटालिटीको लागि बोलिन्जर ब्यान्ड र फिक्स रेन्ज भोल्युम प्रोफाइल र भोल्युम हेर्नुभयो भने हुन्छ। अरू इन्डिकेटर खासै नहेर्दा पनि हुन्छ है। रिएकुमुलेसनमा प्रफिट बुक रिटेलरको किता के भन्नुभयो? रिएकुमुलेसनमा त्यो स्लो तिनीहरूको एकुमुलेसन पुगेको छैन भने त्यो एरियामा रिएकुमुलेसन गरिरहेको हुन्छ। बिएलबिएसमा पनि भन्नुभएको छ है। बिएलबिएसमा छ है, मैले अलरेडी पहिल्यै चार्ट हालिदिएको थिएँ ग्रुपमा। अपरेटर को छ के छ I don't know, थाहा छैन मलाई, अपरेटरसित मतलब भएन, तर एकुमुलेसन भएको छ कि छैन त्यो कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो है। बिएलबिएसमा के छ त सेटअप भन्दा यो एरियामा देखिन्छ, तपाईँहरूले भनेको एकुमुलेसन देखिन्छ है, एकुमुलेसन भइरहेछ। यो एरियामा के भइरहेछ, बारम्बार के भइरहेछ त्यो कुरा हेरौँ है त एकचोटि। यो एरियामा के भइरहेछ त भन्दा बिएलबिएस घट्यो, घटेपछि एउटा राम्रो बाउन्स ब्याक, फेरि घट्यो, राम्रो बाउन्स ब्याक, घट्यो। यो एरियामा इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनायो है। त्यसपछि के गर्यो त राम्रो बाउन्स ब्याक, घट्यो। यो एरियामा के गरिरहेछ त कन्सोलिडेसन गरिरहेछ। यो एरियामा रिएकुमुलेसन भइरहेछ, कन्सोलिडेसन भइरहेछ। यो एरियामा त्यति धेरै बढेको छैन, एउटा सानो पुल ब्याक चाहिँ दियो। तर यो एरियामा के छ त यिनीहरूको कित्ता पुगेको छैन, यिनीहरूलाई कित्ता पुगेको छैन है। को छ अपरेटर I don't know, तपाईँहरूले हेर्न सक्नुहुन्छ को छ भनेर। तर यो एरियामा हामीलाई अपरेटरसित मतलब भएन, एकुमुलेसन भएको छ, म्यानुपुलेसन भएको छ, अझै केही टाइम लाग्ला। यो एरियामा रिएकुमुलेसन होला, केही टाइम लाग्ला, अझै लाग्ला, लाग्ला होइन, अझै लाग्ला, तर जान चाहिँ यो जान्छ है। तर यो एरियामा हामीले टाइट स्टप लस चाहिँ राख्नुपर्छ है। ट्रेडरले यो क्यान्डल 560 बिलो क्लोज, 600 सरी 660 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले यो एरियामा आउँदै गर्दा बाई गर्न सक्नुहुन्छ। यसको टार्गेट मिनिमम पनि लगभग लगभग 876देखि 938, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 1000सम्मको टार्गेट राख्न सक्छौँ। यसमा सेटअप ठिक छ। यसमा कन्फर्मेसनको लागि चाहिँ हजुरले एउटा एडी लगाउन सक्नुहुन्छ। एडीमा के छ, एडी पोजिटिभ छ है। यो एरिया पछिल्लो टाइम एडीमा पोजिटिभ छ, ओबिबी पनि लगाउन सक्नुहुन्छ। दुईटामा एउटा पोजिटिभ छ भने चाहिँ पोजिसनल ट्रेडको लागि राख्दा हुन्छ। एडी पोजिटिभ छ, ओबिबीमा चाहिँ त्यस्तो क्लियर देखाइरहेको छैन, एउटा चाहिँ पोजिटिभै देखिरहेको छ है। अर्को स्टक यस्तैमा एडी ओबिबीबाट कन्फर्मेसन लिनुहुन्छ भने नादिपमा पनि देखिरहेछ। माइक्रो फाइनेन्सको 1000भन्दा तलको स्टकहरूमा एकुमुलेसन देखिरहेको छ है, नादिपमा पनि एकुमुलेसन देखिरहेको छ है। यो डाउन टर्नमा गइरहेछ, एडी माथि गइरहेछ, यसमा पनि एकुमुलेसन चाहिँ देखिरहेछ। आजको क्लास चाहिँ हाम्रो इन्ट्री एक्जिट स्ट्राटेजी सिकाउँछु सोचिरहेको थिएँ, ठिक छ, यो पनि सिक्नु नै पर्ने थियो, भोलि गरौँला हामी। एसएमजेसीमा पनि छ, एसएमजेसीमा छ है, एसएमजेसीमा पनि एकुमुलेसन म्यानुपुलेसन टाइपको प्याटर्न देखिएको छ है। यो एरियामा एकुमुलेसन हो, यस्तो यस्तो कुराहरू पत्ता लगाएर इन्ट्री गरेर बस्नु पर्यो। यो एरियामा आज किन्यो भोलि बढेन भनेर पछुताउने काम चाहिँ गर्नु भएन, तर आफूले किनेको स्टक ओहो के किनेछु भनेर रातिमा निन्द्रा नलाग्ने टाइपको हुनु भएन। एकुमुलेसन म्यानुपुलेसन यो एरियामा रिएकुमुलेसन, जब यिनीहरूको एकुमुलेसन पुग्छ त्यसपछि मार्केट जान्छ। यिनीहरूको यो एरियामा एकुमुलेसन पुगिसकेपछि त्यसपछि मार्केट जान्छ है। त्यही भएर हामीलाई नेप्सेसित त्यति धेरै सरोकारै राख्नु पर्दैन। नेप्से भनेको स्क्याम जस्तै हो। हामीले स्टक हेर्ने हो। स्टक हेऱ्यो भने ट्रेडरहरूलाई 300वटा स्टक छ, अपरेटर कहीँ न कहीँ लागेकै हुन्छ र ट्रेड गरेर पैसा कमाउनलाई हामीले जसरी पनि सक्छौँ है। क्रिस्ट भन्नुभएको छ। क्रिस्टको सिनारियो रिजेक्सन गरेको छ है। क्रिस्टमा ट्रेडको लागि अलिकति सेटअप राम्रो छैन है, अहिले ट्रेडको लागि नहेर्नु होला। रिजेक्सन गरेको छ, यो सेलिङ टाइपको क्यान्डल छ, माथि जाँदै गर्दा फेरि पनि सेलिङ हुन सक्ने चान्सेस हुन्छ। अहिले मार्केटमा पनि सिनारियो त्यति राम्रो छैन र क्रिस्टलाई पनि नहेर्नु भाइको लागि। सिआइटी किन घट्यो यसरी भन्नुभएको छ। सिआइटी हाई क्याप पनि हो, सिआइटीमा त्यस्तो अपरेटर लागिरहेको पनि हुँदैन। सिआइटीमा सेटअप छैन है, ट्रेडको लागि मिल्दैन। आरएसडिसी हेरिदिनु न भन्नुभएको छ। आरएसडिसीमा यो एरिया प्रोटेक्ट हुन्छ है, यो एरियाभन्दा तल जाँदैन, यो एरियाभन्दा तल जाँदैन है। घट्छ भने चाहिँ बाई गर्न सक्नुहुन्छ। यो एरियामा बाई गर्नु भने पनि केही करेक्सन हुन्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। यो एरिया बिलो चाहिँ जाँदैन। हेमिस्टार हेरिदिनु न भन्नुभएको छ। हेमिस्टारमा सेटअप छैन, ट्रेडको लागि नहेर्नु है। शिवम हेरिदिनु न भन्नुभएको छ। शिवम पोजिसनल ट्रेड आयो भने अलिकति हेर्न सक्नुहुन्छ, पार्सली घट्दै गर्दा बाई गर्न सक्नुहुन्छ। लङ पोजिसनलको लागि बाई गर्छु भन्नुहुन्छ भने चाहिँ एउटा यो एरियातिर हेर्नु होला शिवमलाई, यो एरिया चाहिँ बेस्ट एरिया हुन्छ है। लगभग 608तिर आउँछ भने शिवमलाई बाई गर्न मिल्छ। एसएपिडिबिएल भन्नुभएको छ, युएनएल भन्नुभएको छ। एसएपिडिबिएलमा लास्ट मिनटमा बढाएको है यो, सायद है, म हेरेको छैन हेर्नलाई। लास्ट मिनटमा बढाएको, भोलि जहाँको त्यहीँ आउँछ, केही बेच्नै सकिँदैन। यसको स्टकमा गाह्रो नै हुन्छ है। लास्ट मिनटमा बढाउँछ, बेच्न पनि सकिँदैन। डिमान्ड जोनमा यहाँ किनेर बस्ने, अलिकति निकाल्न मिल्छ। प्रोफेसनल ट्रेडरहरूले अलिकति कमाउन सक्छ यो एरियामा होइन। तपाईँ भर्खर सिक्दै हुनुहुन्छ, यस्तो स्टकहरूमा अलिक गाह्रो होला, त्यही पनि गरिराख्नु भएको छ भने गर्न मिल्छ। लास्ट मिनटमा बढाएको भोलि जहाँको त्यहीँ आइदिन्छ, भोलि यही एरियामा आउँछ, 819मै आउँछ सुरुमै मार्केट खुल्ने बित्तिकै। युएनएल भन्नुभएको छ। युएनएल ट्रेडको लागि नहेर्नु, यस्तो महँगो स्टकलाई बाई गरेर के गर्नुहुन्छ। एसएपिडिबिएलको भयो। राबा भन्नुभएको छ। राबामा इन्स्टिट्युसनल इन्ट्री चाहिँ छ है। यो भोल्युम रिटेलरको भोल्युम चाहिँ होइन, यो बिएचडिसी बिएचएलमा जस्तो सिनारी हुनसक्छ। यो रिटेलरको भोल्युम होइन। यो एरियामा अब चाहिँ यो एरियाबाट स्लोली एकुमुलेसन हुन्छ र अनि जान्छ है, टाइम लाग्छ, तर यो राबा चाहिँ जान चाहिँ जान्छ। स्लोली एकुमुलेसन गरेर यो एरियाबाट, यो एरियामा इन्स्टिट्युसनलको कारोबार देखिया छ, यो एरियामा एकुमुलेसन गरेर यसरी राम्रै गेन दिन सक्ने चान्सेस हुन्छ है। यो रिटेलरको भोल्युम होइन, अब यो एरियाबाट एकुमुलेसन स्टार्ट गर्छन्। आरएसआई ओभरबटमा पुग्दा स्टप लस गरेर निस्किने कि? आरएसआईको आधारमा स्टप लस गर्ने होइन नि। स्टप लस गर्ने भनेको आफू इन्ट्री भएको एरियाभन्दा त नजिकैको सपोर्ट बिलो गयो भने चाहिँ स्टप लस गर्ने। यो एरियामा इन्ट्री गर्नुभएको थियो भने यो क्यान्डलभन्दा तल क्लोज गऱ्यो भने चाहिँ इन्ट्री एक्जिट गर्ने हो। स्टप लस चाहिँ आरएसआईको आधारमा गर्ने होइन है। डोल्टी भन्नुभएको छ। डोल्टीमा सिनारियो पोजिटिभै छ, स्टप लस राखेर ट्रेड गर्न मिल्छ। यो एरिया बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले ट्रेड गर्न मिल्छ है। केएमसिडिबी भन्नुभएको छ। केएमसिडिबी लास्ट मिनटको हुनसक्छ अथवा म्याचिङ हुनसक्छ है। यो एकचोटि हेरौँ, लास्ट मिनटको हुनसक्छ सायद, लास्ट मिनटको है, लास्ट मिनटको भोलि जहाँको त्यहीँ आउँछ, छैन सेटअप। एमएनबिबिएल भन्नुभयो, पिएमएचपिएल भन्नुभएको छ। पिएमएचपिएलमा पनि ट्रेडको लागि सेटअप छैन। एमएनबिबिएल हेरिदिनु भन्नुभएको छ। एमएनबिबिएल लङ पोजिसनलको लागि हो भने बाई गर्न मिल्छ है। स्विङ ट्रेडको लागि सेटअप छैन, लङ पोजिसनलको लागि बाई गर्छु भन्नुहुन्छ, बोनस पनि खान्छु भन्नुहुन्छ भने चाहिँ ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेर रहेछ, अलिकति तल आउन सक्ने चान्सेस चाहिँ भयो है। यो एरियातिर आउन सक्ने चान्सेस भयो, यो एरियातिर हेर्नु होला है। ट्रेन्ड लाइन ब्रेक गरे हुनाले चाहिँ अलिकति तल आउने चान्सेस भयो, यो एरियातिर हेर्नु होला। पार्सियल्ली घट्दै गर्दा बाई गर्न मिल्छ है। बिएचएलमा पुल ब्याक र फेयर भ्यालु ग्याप सँगै भएको कारणले त्यहाँ स्ट्रङ रेसिस्टेन्ट टच गरेर चार्ट रिभर्सल भएको कि भन्नुभएको छ बिएचएलमा। यस्तो यस्तो क्वेसन सोध्नु न स्टक भन्दा पनि, स्टक त तपाईँहरूले आफै एनालाइसिस गर्न सक्नुहुन्छ। अब बिएचएलमा यो ग्यापलाई फुलफिल गर्न आएको, ग्याप बनाएको छ भने मार्केटले फुलफिल गर्छ, इम्ब्यालेन्सहरू छ भने यो एरियामा फुलफिल पनि गरिसकेको रहेछ। अहिले त्यस्तो एकुमुलेसन देखिएको छैन, अहिले डिस्ट्रिब्युसनै देखिएको छ। अब यो एरियाबाट एकुमुलेसन हुनसक्छ, तर अहिले चाहिँ एकुमुलेसन देखिएको छैन है, टोटल्ली डिस्ट्रिब्युसन छ अहिले चाहिँ। यो एरियाबाट भयो भने चाहिँ भयो, नै भने चाहिँ अहिलेसम्म डिस्ट्रिब्युसनै देखिरहेछ। एसएफसी भन्नुभएको छ। फाइनेन्स सेक्टरमा एउटा स्विङ आउन सक्ने चान्सेस चाहिँ छ है। त्यही पनि स्टकहरू हेर्नु होला, फाइनेन्सको नबढेको हेर्नु होला, टुप्पोमा पुगेको चाहिँ नहेर्नु होला। फाइनेन्स सेक्टरमा चाहिँ अलिकति पोजिटिभ चाहिँ छु म, अरू सेक्टरभन्दा फाइनेन्स सेक्टरमा पोजिटिभ चाहिँ छु है। यसलाई फुलफिल गरिसकेको छ, डिमान्ड जोनमै छ, बाई गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ है। स्टप लस चाहिँ यो इन्स्टिट्युसनल क्यान्डलको लो 520 बिलो गयो भने चाहिँ बेच्ने हिसाबले करेक्सनमा बाई गर्नु होला। एमसिएचएल किन्दा कस्तो होला भन्नुभएको छ। एमसिएचएल हेरौँ, एमसिएचएल टाइम लाग्न सक्छ, तपाईँको अहिले किन्नुभयो भने टाइम लाग्न सक्छ, स्टप लस चाहिँ राख्नु होला है। 291 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले बाई गर्न मिल्छ, टाइम चाहिँ लागिदिन सक्छ यसले। जियुएफएलको कुरा भइसक्यो, युएमएचएल भन्नुभएको छ। युएमएचएलमा अहिले बाईको लागि नहेर्नुहोस् है। अब यो एरियाभन्दा माथि गयो भने यिनीहरूले ट्र्यापै हानिदिने हो। यो एरियामा तपाईँ निस्किन सक्नु भएन, फेरि भएन भने फेरि गाह्रो हुन्छ है। एउटा यो एरियासम्म गएर माथिको लिक्विडिटी लिने, रिटेलरले त्यो एरियामा बाई गर्ने, इन्स्टिट्युसनले सेल गर्ने, यसरी झर्न सक्ने चान्सेस हुन्छ। यो एरिया चाहिँ अलिकति अलर्ट हुनुपर्ने एरिया चाहिँ हो। बाई गर्नुहुन्छ भने चाहिँ टाइट स्टप लस राखेर बाई गर्नु होला। 580 बिलो क्लोज गऱ्यो भने चाहिँ निस्किनुपर्छ। नेप्से मार्केट स्ट्रक्चर सिफ्ट कन्फ्युज भयो भन्नुभएको छ। नेप्से 30 मिनटमा मार्केट स्ट्रक्चर सिफ्ट कहाँ हुन्छ भन्नुभएको छ। नेप्सेमा हेरौँ है। नेप्सेमा मार्केट स्ट्रक्चर सिफ्ट भएको छैन अहिले। 30 मिनटमा हेरौँ एकचोटि। हाम्रो भ्यालिड पुलब्याकको रुल्स अनुसार चाहिँ यहाँ हुन्छ है, यहाँनिर हुन्छ। भ्यालिड पुलब्याकको रुल्स अनुसार यहाँनिर हुन्छ। यो ब्रेक गऱ्यो भने चाहिँ बल्ल मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ। त्यसपछि को पुलब्याकमा बाई गर्ने हो हामीले। यो ब्रेक गऱ्यो भने मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ होइन। भ्यालिड पुलब्याक यो है, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुलब्याकमा बाई गर्ने। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट पछिको पुलब्याकमा बाई गर्ने कसरी त भन्दा यो एरियामा मार्केट एकचोटि जान्छ, टच गर्छ, यसरी यो एरियामा गएर यसरी टच गर्छ र एउटा पुलब्याक यसरी दिन्छ भने चाहिँ यो एरियामा हामीले बाईको लागि हेर्ने हो। यो पुलब्याकमा हामीले बाईको लागि हेर्ने है, यहाँनिर बाईको लागि हेर्ने। स्टप लस चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो स्टप लस हुन्छ, यहाँनिर चाहिँ हाम्रो स्टप लस हुन्छ है। यो म्यारेज भन्नुभएको छ। युएमआरएचमा पनि अहिले त्यस्तो राम्रो नै सेटअप देखिएको छैन है। अहिले वेट एन्ड सी नै गर्दा बेटर हुन्छ। Thanks sir भन्नुभएको छ। डोल्टी भन्नुभएको छ। डोल्टीको कुरा भइहाल्यो, डोल्टी हेर्न मिल्छ, स्टप लस राखेर गर्नु होला है त। भोलि चाहिँ हामी स्मार्ट मनी कन्सेप्टकै आधारमा इन्ट्री एक्जिटको स्ट्राटेजी र 300% भन्दा माथिको रिटर्न कसरी निकाल्ने त्यसको बारेमा सिक्छौँ। आजलाई यति नै गरौँ है त। तपाईँले कोही स्टकको बारेमा सोध्नुभयो, क्लासकै बारेमा सोध्नु भएको भए पनि हुन्थ्यो, तर ठिकै छ, स्टक पनि अब तपाईँहरूको आफ्नो लागि हेल्पफुलै भयो होला। माइक अन प्लिज भन्नुहोस्। लास्ट एकजना मात्रै बोल्नु है त, नोइजहरू आयो। आजको भिडियो म युट्युबमै हालिदिन्छु, एक अनम्युट गरेर एकजना मात्रै बोल्नु त, अरूले म्युट गर्नु।
हेलो सर, नमस्ते।
नमस्ते
सर। हामीले यो जस्तो कि मार्केट स्ट्रक्चर सिफ्ट अथवा इन्ड्युसमेन्ट पछिको पुलब्याकमा बाई अथवा सेल भन्छौँ नि, त्यो अवस्थामा चाहिँ त्यो किन होला, त्यहाँनिर के भएर चाहिँ प्राइसमा त्यस्तो भएर चाहिँ त्यस्तो भएको होला भन्न बुझ्न मन लागेको छ।
ल मैले म्युट गरेर तपाईँलाई सम्झाएँ त। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट अथवा इन्ड्युसमेन्ट पछि हामी एक्जिट अथवा इन्ट्री गर्ने कुरा गऱ्यौँ है मैले। जस्तै इक्जाम्पलको लागि कुनै एउटा स्टक तपाईँले बाई गर्नुभयो, एबिसी कम्पनीको स्टक बाई गर्नुभयो, यसरी मार्केट माथि गइरहेछ, ठिक छ। अब यो एरियामा के गर्यो त? इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लिइसकेपछि मार्केट किन तल आउँछ त भन्दाखेरि इन्स्टिट्युसनलहरूलाई माथि लिएर जानको लागि कित्ताहरू छैन, उनीहरूलाई लाखौँ कित्ता चाहियो, तर महँगोमा किन्दैन कि उनीहरूले, यही एरियामा गएर किन्दैन कि उनीहरूले। यो एरियामा के गर्छ? इन्डुसमेन्ट लिइसकेपछि इन्स्टिट्युसनलहरू निस्क्या हुन्छ है, इन्स्टिट्युसनलहरू इन्डुसमेन्ट पछिको पुल ब्याकमा निस्क्या हुन्छ। यो एरियामा रिटेलरले बाई गरे हुन्छ। किन बाई गरे हुन्छ त भन्दाखेरि यो पहिला घटेको, पहिला पनि घटेको थियो र बढेको थियो, पहिला पनि घटेको थियो र बढेको थियो, पहिला पनि घटेको थियो र बढेको थियो भने रिटेलरले यो पनि घटेको मात्रै हो, बढ्छ भनेर रिटेलरले बाई गरे हुन्छ। यो एरियामा चाहिँ हामीले स्मार्ट मनी निस्किया हुन्छ है, निस्किन खोज्या हुन्छ। स्मार्ट मनी पछि निस्किने भने यो एरियामा हामीले इन्डुसमेन्ट पछिको पुल ब्याकमा निस्किने भन्छौँ है। निस्किसकेपछि मार्केट किन घट्छ भन्ने कुरा है। निस्किसकेपछि स्मार्ट मनीसँग कित्ता त्यति धेरै छैन र तिनीहरूले सस्तोमा किन्न खोजिरहेछ भने चाहिँ, अथवा तिनीहरूको कित्ताहरू पेन्डिङ छ, कुन एरियामा पेन्डिङ हुन्छ त भन्दा अर्डर फ्लोमा। यो एरियामा तिनीहरूले 5 लाख कित्ता किन्न खोजेको थियो, पाएको थिएन भने यो एरियामा मार्केट आउँछ। किन आउँछ त भन्दा लिक्विडिटी लिनलाई, यो एरियामा लिक्विडिटी लिनलाई आउँछ। यो एरियामा आइसकेपछि यसरी जान्छ मार्केट। यो चाहिँ के हो त? मार्केट स्ट्रक्चर सिफ्ट हो। मार्केट स्ट्रक्चर सिफ्ट पछि इन्ट्री गर्ने अथवा अर्डर फ्लोमा आइसकेपछि मार्केट फर्केको कन्फर्मेसन भइसकेपछि हामी के गर्ने त? इन्ट्री गर्ने। यो एरियामा के गर्यो त? ब्रेकअप स्ट्रक्चर गर्यो। ब्रेकअप स्ट्रक्चर गरिसकेपछि फेरि के गर्छ त मार्केटले? जहिले इन्डुसमेन्ट लिन्छ, इन्डुसमेन्ट लिइसकेपछि हामी के गर्ने त? इन्डुसमेन्ट लिइसकेपछि मार्केटलाई लिक्विडिटी पुगेको छैन, स्मार्ट मनीहरूलाई लिक्विडिटी कित्ता पुगेको छैन भन्ने हुन्छ है। जबसम्म इन्डुसमेन्ट लिँदैन तबसम्म मार्केट माथि नै जान्छ। यहाँ चाहिँ इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लिनुको मिनिङ अब यिनीहरूलाई कित्ता पुगेको छैन, जुन एरियामा अर्डर फ्लो अनमिटिगेटेड छ त्यो एरियामा आएर मार्केट माथि जान्छ भन्ने हुन्छ। कुन एरियामा छ order flow? Order flow unmitigated कुन एरियामा छ त भन्दाखेरि एउटा यो एरियामा नि अनमिटिगेटेड छ, यो एरियामा पनि अनमिटिगेटेड छ। यो एरियाबाट मार्केट फर्क्यो, यो एरियामा फर्क्यो। यो एरियामा हामी अर्डर फ्लोमै इन्ट्रीको लागि अथवा अर्डर फ्लोभित्र अर्डर ब्लक हुन्छ, order block order flow unmitigated छ भने त्यो एरियाबाट मार्केट फर्किन्छ। त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ है। इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भएको, यो एरियामा इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भएको, यो एरियाभन्दा माथि जान्छ भने चाहिँ बल्ल ब्रेकअप स्ट्रक्चर हुन्छ। यहाँनिर ब्रेकअप स्ट्रक्चर भएको होइन, यो एरियामा ब्रेकअप स्ट्रक्चर भएको, यो एरियाभन्दा माथि जान्छ भने चाहिँ ब्रेकअप स्ट्रक्चर हुन्छ। ब्रेकअप स्ट्रक्चर भइसकेपछि मार्केटले अपोजिट डाइरेक्सनमा रिटेलरलाई अपोजिट डाइरेक्सनमा ट्रेड गर्न बाई गर्न उक्साउनुलाई हामीले इन्डुसमेन्ट भन्छौँ है। यो एरियामा यसरी मार्केट माथि जान्छ, बसभन्दा माथि जान्छ भने चाहिँ यो चाहिँ इन्डुसमेन्ट हो। इन्डुसमेन्ट पछि लिक्विडिटीलाई तल आउँछ। इन्डुसमेन्ट पछिको पुल ब्याकमा हामीले सेल गर्ने भन्छौँ, यसलाई हामीले एसएमटी भन्छौँ, स्मार्ट मनी ट्र्याप। एसएमटीमा हामी एक्जिटको लागि हेर्छौँ है। भनेपछि बस पछि आइडिएम नलिई माथि गयो भने अझै आइडिएमले इन्डुसमेन्ट ल्याएको छैन, ब्रेकअप स्ट्रक्चर पछि इन्डुसमेन्ट ल्याएको छैन भने कन्टिन्यू माथि नै जाने भयो। इन्डुसमेन्ट लिइदियो भने चाहिँ लार्जर लिक्विडिटी लिनलाई तल आउने भयो है। आइडिएम लियो भने सबै मार्केट फर्किन्छ, माथि पनि जान्छ होला। मार्केट इन्डुसमेन्ट लिइसकेपछि लिक्विडिटी लिनलाई तल आउँछ, अर्डर फ्लो अनमिटिगेटेड छ, अर्डर ब्लक अनमिटिगेटेड छ, फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ भने चाहिँ त्यो एरियाबाट चाहिँ मार्केट फर्किन्छ। बुझ्नुभयो? यो चाहिँ के भयो त? ब्रेकअप स्ट्रक्चर भयो। ब्रेकअप स्ट्रक्चर पछि मात्रै के हुन्छ त? इन्डुसमेन्ट हुन्छ है। ब्रेकअप स्ट्रक्चर भन्दा तल नै छ भने चाहिँ त्यो मार्केट स्ट्रक्चर सिफ्ट हो। यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो, यसलाई चाहिँ इन्डुसमेन्ट भनिँदैन। यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो, यो चाहिँ एमएसएस। बुझ्नुभयो? Last selling candle before impulsive up concept clear गरिदिनु न भन्नुभएको छ। जस्तै इक्जाम्पलको लागि अर्डर ब्लक है, मार्केट घटिरहेछ, क्यान्डलै बनाएर बुझाउँछु, चार्टबाट बुझ्न गाह्रो भयो तपाईँहरूलाई। घट्दाखेरि रातै क्यान्डलले घटाएको छ, ठिक छ। दुई तिनवटा क्यान्डल यसरी घटिरहेछ। अब यो एरियामा लास्ट सेलिङ क्यान्डल भनौँ, लास्ट सेलिङ क्यान्डल भनेको सेलिङ भएको करेक्सन भएको रातो क्यान्डल। यो एरियामा प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो। रातो क्यान्डल प्रिभियस क्यान्डल भनेको कुन हो? प्रिभियस भनेको पछाडिको क्यान्डल, पछाडिको क्यान्डल भन्दा को लो भन्दा तल गएको हुनु पर्यो, पछाडिको क्यान्डलको लो भन्दा तल गएको हुनु पर्यो। लो कुन होला त भन्दा यो एरियामा विक पनि हुनसक्छ, यसको लो भन्दा तल पनि गएको हुनु पर्यो है।
लास्ट सेलिङ क्यान्डल यो भयो बिफोर इम्पल्सिभ अप। यो एरियाबाट बढ्यो मार्केट, यसरी बढ्यो मार्केट, यसरी मार्केट बढ्यो। अर्डर ब्लक कुन हो त? लास्ट सेलिङ क्यान्डल। यो एरियामा लास्ट सेलिङ क्यान्डल कुन हो? यो त यो हरियो क्यान्डल बाई, यो हरियो क्यान्डल बाई। सेलिङ क्यान्डल कुन हो? लास्ट सेलिङ क्यान्डल यो लास्ट सेलिङ क्यान्डल हो। त्यसपछि त बढ्यो हो। कुन कन्डिसनमा बढी पावरफुल? अर्डर ब्लक हो। Last selling candle before impulsive up. Order block कुन कन्डिसनमा बढी पावरफुल हुन्छ? अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ। यो एरियामा मिटिगेटेड गरेको छ त? छैन। यो एरियालाई मार्केटले मिटिगेटेड गर्न आउँछ। इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ छ यो एरियामा। यो एरियामा मिटिगेटेड गर्छ अनि त्यसरी मार्केटमा अर्को र्याली आउँछ है। यसरी मार्केट के गर्छ त? मिटिगेटेड गर्छ, त्यसपछि मार्केटमा र्याली आउँछ। यो एरियामा इन्स्टिट्युसनलहरूको 5 लाख कित्ता किन्नु थियो इन्स्टिट्युसनलहरूलाई, यो एरियामा 2 लाख कित्ता मात्रै किने, मार्केट माथि गयो। यो एरियामा अलिकति बेचेर मार्केटलाई यो एरियामा ल्याउँछन्, त्यसपछि पेन्डिङ कित्ताहरू यहाँ बाई गर्छन्। यो एरियामा आउँदै गर्दाखेरि फेरि एउटा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनिसकेपछि हामीलाई कन्फर्मेसन हुन्छ, इन्स्टिट्युसनलहरू इन्ट्री गरे है भन्ने कुरा कन्फर्मेसन हुन्छ। त्यसपछि हामी तिनीहरूसँगै इन्ट्री गरिदिन्छौँ। स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्ने नेपालमा 1-2% मात्रै छन्, त्यही भएर स्मार्ट मनी कन्सेप्टले एकदमै बवाल काम गर्छ है। प्राइस एक्सन एनालाइसिस गर्नेहरू फेरि सबै छन् नेपालमा, धेरै जसो प्राइस एक्सन एनालाइसिस गर्ने छन्, तर स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्ने 1-2% मात्रै छन्। त्यही भएर स्मार्ट मनी कन्सेप्टले बब्बाल काम गर्छ। सिएचएल माथि गयो भने चेन्ज अफ क्यारेक्टर कहाँ हुन्छ भन्नु न भन्नुभएको छ। त्यो स्ट्रक्चर म्यापिङ सुरुबाट नै गर्नुपर्छ। भोलि चाहिँ म त सिएचएलमै entry, exit, valid pullback, order block, order flow, fair value gap र इन्ट्री एक्जिट स्ट्राटेजी र 300%भन्दा माथि गेन कसरी दिएछ सिएचएलमै गरेर देखाउँछ है त। र भोलि चेन्ज अफ क्यारेक्टर कहाँ हुन्छ त्यो कुरा पनि त्यही क्वेसनमा त्यही पढाउँदा नै सोध्नु। लास्ट सेलिङ लास्ट क्वेसन भन्नुभएको छ, म स्याम अर्डर ब्लक हो भन्नु बुझिनँ है तपाईँले भनेको। लास्ट सेलिङ क्यान्डल यो रातो क्यान्डल अर्डर ब्लक हो, अनमिटिगेटेड छ, यो एरियामा आएर मिटिगेटेड गर्छ, त्यसपछि मार्केट माथि जान्छ। भोलि चाहिँ म तपाईँलाई अनम्युट गरिदिन्छु अनि क्वेसन पनि सोध्नु होला है त। आजलाई यति नै गरौँ। गुड नाइट सबैजनालाई। माइक अन भन्नुभएको छ लक्ष्मी, ल एउटा ल सोधिहाल्नु त लक्ष्मी, सोध्नु त।
सर, मैले क्वेसन गरेको तपाईँले बुझ्नै भएन कि यो नि बिएचएलमा चैत 5 गते जुन सुटिङ स्टार क्यान्डल बनाएर झरेको छ नि, यो खासमा यो अगाडि सानो पुलब्याक र यो बेयरिस भ्यालु ग्यापलाई उयो गरेर झरेको हो यो।
हजुर। यो ग्यापबाट फर्के झर्या हो भन्न खोज्नु भयो?
हजुर।
हो, यो ग्यापबाट फर्क्या हो, झर्या हो।
अनि कि सर, अब यो जुन छ नि यो सुटिङ स्टार बनाएर घटेको छ नि, अब यहाँनिर त भ्यालु ग्याप पनि छैन, अब यो कहाँसम्म माथि जानु सक्छ कि सक्दैन कि यो?
मार्केट माथि जान सक्ने चान्सेस छ। मार्केटमा जुन डाइरेक्सनमा बढी लिक्विडिटी हुन्छ त्यो डाइरेक्सनमा जान्छ होइन। माथि लिक्विडिटी छैन भन्ने मिनिङ हुँदैन, किनभने सप्लाई फेयर भ्यालु ग्याप छैन भने जाँदैन भन्ने चाहिँ हुँदैन। यो एरियामा माथि लिक्विडिटी छ, जान सक्ने चान्सेस हुन्छ। हामीसँग अर्डर ब्लक छ नि त, फेयर भ्यालु ग्याप नभए पनि अर्डर ब्लक छ, तर मिटिगेटेड हो। मिटिगेटेड छ भने चाहिँ पावरफुल हुँदैन। अर्डर ब्लक यो एरियामा छ, लास्ट बाइङ क्यान्डल डिमान्ड जोनमा चाहिँ लास्ट सेलिङ क्यान्डल, सप्लाई जोनमा लास्ट बाइङ क्यान्डल अनमिटिगेटेड छ भने पावरफुल हुन्छ। तर यो मिटिगेटेड गरेको छ, त्यति पावरफुल हुँदैन, तर जाँदै जाँदैन भन्ने चाहिँ हुँदैन है। तर तल अनमिटिगेटेड छ भने चाहिँ मिटिगेटेड गरेर जान सक्ने चान्सेस हुन्छ। तर तल अनमिटिगेटेड छ त, अनमिटिगेटेड चाहिँ छैन, अर्डर ब्लक चाहिँ छ। यो एरियामा अर्डर ब्लक चाहिँ छ यो एरिया, तर मिटिगेटेड छ। मिटिगेटेड छ भने चाहिँ क्विक फर्किन सक्ने चान्सेस चाहिँ कम हुन्छ।
यो अहिले मिटिगेटेड छैन यो अर्डर ब्लक चाहिँ?
मिटिगेटेड गरिसकेको छ, यो अर्डर ब्लकलाई मिटिगेटेड गरिसकेको छ, यो चाहिँ मिटिगेटेड छ।
जानु सक्छ सर?
हजुर?
अब यो कहाँसम्म जानु सक्छ?
यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। माथि जाने भनेको एउटा यो एरिया भयो 239, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 264सम्मको चान्सेस छ।
339 चाहिँ फर्स्ट टार्गेट हो सर?
फर्स्ट टार्गेट चाहिँ यो 239। डिमान्ड जोन भनेको चाहिँ यो एरिया 185देखि 90को आसपास डिमान्ड जोन हो।
सेकेन्ड टार्गेट भनेको यो माथिल्लो सुटिङ
यो एरिया सुटिङ स्टार होइन, यो अर्डर ब्लक हो। अर्डर ब्लकसम्म। प्राइस एक्सनको कुरा गर्ने होइन, अर्डर ब्लक भनेर कुरा गर्ने है।
सर, मैले हजुरको एक मिनट मात्रै टाइम लिएँ ल, सरी। जस्तो कि हाम्रो अर्डर ब्लक अनि एफभिजी हुन्छ नि, ल, पहिला अर्डर ब्लक हुन्छ, त्यस पछाडि इम्ब्यालेन्स एफभिजी हुन्छ, त्यस पछाडि एफभिजी भन्छ होइन?
हो।
अब मार्केट रिट्रेस गर्दाखेरि एफभिजीमा एन्ट्री गर्नु कि फेयर भ्यालु ग्यापमा एन्ट्री गर्नु कि अर्डर ब्लकमा एन्ट्री गर्नु भनेर चाहिँ कन्फर्मेसन गर्ने कि?
50%मा अर्डर ब्लकसँगै फेयर भ्यालु ग्याप छ भने फेयर भ्यालु ग्यापको 50%मा इन्ट्रीको लागि हेर्ने।
सपोज क्यान्डल थर्ड क्यान्डल र सेकेन्ड थर्ड क्यान्डल र फर्स्ट क्यान्डलको ग्याप चाहिँ अर्डर ब्लक भन्दा निकै माथि बन्यो भने।
यो एरियामा हेर्नु है, यो एरियामा यो last selling candle before impulsive भयो, प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको त छैन, तर अर्डर ब्लक यसलाई भन्न मिल्यो होइन। यो एरियामा के थियो त भन्दा फेयर भ्यालु ग्याप पनि थियो, ठ्याक्कै फेयर भ्यालु ग्यापबाट मार्केट फर्के आयो नि त।
हजुर। हजुर। हजुर।
नेप्सेकै कुराकानी गर्नुहुन्छ भने नेप्सेकै हेरौँ, नेप्सेमा अर्डर ब्लकसँग फेयर भ्यालु ग्याप छ भने है, यो एरियामा अर्डर ब्लक पनि छ, यता पनि छ, यता यो एरियामा हेरौँ, यो एरियामा अर्डर ब्लक छ है, अर्डर ब्लकसँगै फेयर भ्यालु ग्याप पनि छ।
हजुर। हजुर।
यो एरियामा अर्डर ब्लक त मिटिगेटेड गरेको छैन मार्केटले होइन।
हजुर, त्यहाँ माथि। हजुर।
हामीसँग फेयर भ्यालु ग्याप पनि मार्क गरौँ, कुन एरियाबाट मार्केट फर्किन्छ। यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप पनि छ, यो एरियामा मार्केट के गर्यो त, यो एरियाबाट मार्केट फर्क्यो।
हो, त्यो चाहिँ इम्ब्यालेन्स।
यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनिसकेपछि यो एरियाबाट इन्स्टिट्युसनल फर्क्यो भनेर हामीले यो क्यान्डलको हाईभन्दा माथि पोजिटिभ भइसकेपछि यहाँ इन्ट्री गर्छौँ।
ए। हजुर।
माथि चाहिँ हाम्रो यो फेयर भ्यालु ग्यापबाट रिजेक्सन खाएको अथवा सप्लाई जोनबाट रिजेक्सन खाएको यो एरियामा एक्जिट गर्छौँ।
भनेपछि
फेरि इन्ट्रीको लागि कहिले हेर्छौँ त भन्दा यो अर्डर ब्लक त मिटिगेटेड गरेको छैन मार्केटले, चान्सेस त छ नि त, यो अर्डर ब्लकलाई त मिटिगेटेड गर्नु पर्यो।
छैन, हजुर। हजुर।
यो जो ढिला भए पनि अर्डर ब्लक अनमिटिगेटेड छ भने पनि आउँछ, फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ भने मार्केट आएर फुलफिल गरेर जान्छ क्या।
ए। यस। ए ओके, thank you. त्यहाँ जे होस् इन्स्टिट्युसनल क्यान्डल बन्नु पर्यो होइन त्यो जोनमा?
इन्स्टिट्युसनलहरू, त्यो इन्स्टिट्युसनल चाहिँ त्यो एरियामा आइसकेपछि इन्स्टिट्युसनल क्यान्डल चाहिँ बन्नु पऱ्यो, कन्फर्मेसन चाहिँ दोस्रो क्यान्डलमा इन्ट्रीको लागि हामीले हेर्ने।
ए। ए हुन्छ सर, thank you.
ल आजलाई यति नै गरौँ है त, गुड नाइट सबैजनालाई।